एनआईसी एसियाकै जस्तो व्यथिति गजेन्द्र नारायण अस्पतालमा पनि जागिरको प्रलोभन देखाउँदै नर्सलाई यौन प्रस्ताव। केही समय अगाडि एनआईसी एसिया ब्याङ्कका कम्पनी सचिव दिपेन कार्कीले ब्याङ्कमा जागिर लगाइदिने भन्दै एक इन्टर्न महिलालाई यौन प्रस्ताव राखेको घटना बाहिरिएको थियो। तर कार्कीलाई कारवाही गर्नुको साटो ब्याङ्कले उल्टै कार्कीलाई प्रहरी खोरबाट निकाल्न आफ्नो शक्तिको प्रयोग गरेको थियो। त्यति मात्र होइन, उनलाई जोगाउन ब्याङ्कका दुई दुईजना सिइओले आफ्नो लामो समय र शक्ति खर्च गरे, तर गलत गर्नेलाई कारवाही नगर्दा यो रोग अन्त ठाउँमा पनि सरेको छ। त्यसको पछिल्लो उदाहरण हो गजेन्द्र नारायण सिंह अस्पताल हो। गजेन्द्र नारायण सिंह अस्पतालका निर्देशक डाक्टर प्रकाश प्रसाद शाहले जागिर लगाइदिने भन्दै महिला स्वास्थ्यकर्मीलाई यौन प्रस्ताव राखेको अडियो सार्वजनिक भएको छ। सार्वजनिक अडियोमा डाक्टर शाहले अस्पतालमा हालसालै प्रवेश गरेकी एक महिला स्वास्थ्यकर्मीलाई स्थायी रोजगारीको आश्वासन दिँदै शारीरिक सम्बन्धको प्रस्ताव राखेको सुन्न सकिन्छ। डाक्टर शाहले आफ्नो गल्ती स्वीकार समेत गरिसकेका छन्। सो अडियो सार्वजनिक भएपछि अस्पतालभित्र नै डाक्टर शाहमाथि छानबिनको माग उठ्न थालेको छ। सेवाग्राही र कर्मचारीले यस घटनाले अस्पतालको प्रतिष्ठामा ठूलो धक्का पुर्याएको टिप्पणी गरेका छन्। तर यस्तै प्रकृतिको घटना उप एनआईसी एसिया ब्याङ्कका हाकिम दिपेन कार्कीमाथि कारवाही नहुँदा अरूले पनि यही सिको गर्न थालेको भन्दै ब्याङ्कको आलोचना हुन थालेको छ।